यस्ता यी छन् चोरहरू, फटाहरू, यी गणतन्त्रका चाहिँ यस्ता फटाहरूलाई, यी दलालहरू छन् नि, यी जसले जहाँ यो 5 रुपियाँमा बिक्नेहरू छन् नि, यिनीहरू हिजो चाहिँ जनताको घरमा चुलो चौकोमा आगो नबले तापनि फर्काएर खाना पकाउनुहोस्, रोटी हाल्नुहोस् भनेर चाहिँ यिनीहरूले भनेका यी दलालहरू हुन्। तर आज यो राजाले निर्माण गरेको देशमा बस्ने यी दलालहरूले राजालाई गली गर्न पाइँदैन। राजाका पुल्ला जलाउने यी दुवै यी किसिमका यी जो यी किसिमका जो यी अनुहार हेर्नु मान्छे कस्तो छ, यी खालका मान्छेहरूलाई कहिले समात्छ सरकारलाई?
उहाँले हिजो पत्रकार सम्मेलन गरेर पनि तपाईँको नि फोटो देखाउनु भएको थियो, अब पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर जलाउने उहाँ नै हो भनेर देखाउनु भएको थियो, के भन्न चाहनुहुन्छ?
त्यही त, फोटो देखाउनु भन्दा चुपो लागेर मान्छे बनेर मजाले आफ्नो काम गर, ठिक छ, राप्रपाई बनिरहेको जिन्दगीभर रैती नै बनिरहेको, तर माओवादीको विरुद्धमा माओवादीको कुनै पनि नेताको, विशेष त यो युगको महान मानव प्रचण्डको फोटो जलाउँदैन, प्रचण्डको नाम
राजा श्रीपा सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूलाई 2082 साल नलाग्दै 2081 भित्रै हामी औपचारिक ढङ्गबाट यी गणतन्त्रवादीहरूले कब्जामा राखेको त्यो नारानीति अब हामीले कब्जा गरेर हाम्रो राजालाई श्रीपेच 2082 नलाग्दै 81मा हामी श्रीपेच लगाउँछौँ। अनि यो गणतन्त्रवादीहरू समाप्त।
वाहियात हाँसो लाग्छ बाबा सर यिनीहरू देखेर।
तर एकदम यो एकदम हल्का तरिकाले अनि मान्छेलाई होच्याउने तरिकाले व्यवहार देखाउनुहुन्छ, यस्तो गर्नु ठिक हो त? कति हल्का रूपले हेर्नु त, कति खिच्याउनु भएको तपाईँले राजा बाजेर कति होच्याउनु भएको ल हेर्नुहोस्।
राष्ट्रपति बन्छु भन, स्वागत गर्छु म।
प्रचण्डको फोटो जलाएकोमा मलाई सामान्य हत्कडी हाल्ने, अनि यिनीहरूलाई कहिले समात्छ गृहमन्त्री, कहिले समात्छ केपी ओली?
होइन, यस्तो छ, यो राजा ल्याउँछु भनेको भनेछ भनेको भनेछ।
त्यो हो नि,
ए भाइ हो, राजा ल्याउँछौ केमा? घोडामा चढाएर ल्याउँछौ कि? सुन्नुहोस् है ध्यान दिएर, तपाईँको चाहिँ हवाई जहाजमा उडाएर ल्याउँछौ कि? साइकलमा टिङ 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 घन्टीमा बजाएर ल्याउँछौ कि? कुन चाहिँ ड्रेस लगाएर ल्याउँछौ? कोट प्यान्ट, दौरा सुरुवाल, ध्यान दिनुहोस्।
त्यो त ल्याउनेहरूले ल्याउला नि त, भोलिको दिनमा राजा आइहाल्यो भने त्यो त ल्याउनेहरूले ल्याउ।
त्यो होइन क्या, लगेर तिम्रो घरमा लगेर राख न।
तर
हामी यो देशमा राजै छैन त कसले ल्याउनु राजा?
राजालाई लगाएको दोष जुन किसिमको पूर्वाग्रही ढङ्गबाट थियो त्यो मैले सहन सकिनँ।
दाइलाई मार्ने तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ दाइको वंश नाश गर्ने, हत्यारा तपाईँको 10 वर्षको जनयुद्धमा।
फेरि तपाईँले पनि त्यही कुरा दोहोऱ्याउनु भयो, प्रचण्डकै कुरा दोहोऱ्याउनु भयो तपाईँले।
यहाँ सुन्नुहोस् है ध्यान दिएर, यहाँ सुन्नुहोस् न सर, यहाँ तपाईँलाई मैले भन्दैछु क्या, 52 सालदेखि युद्ध सुरु भयो, 58 सालसम्म जम्मा मान्छे 5000 मान्छे मात्रै मरेको छ। तर यो राजा हुने बित्तिकै ज्ञानेन्द्र शाह त्यस पछाडि बल्ल मरेको 5 वर्षमा 13,000 मान्छे मरेको छ।
र प्रचण्डले 2052 सालमा जुन सशस्त्र एउटा आन्दोलन सुरु गर्नुभयो, नेपाली जनता मार्ने मराउने काम सुरु गर्नुभयो र त्यतिखेर 17,000 मान्छेको रगत पनि बग्यो। उहाँले थुप्रै यस्ता घटनाहरू बिर्सनु भएको रहेछ भन्ने कुराहरू मैले फोटो जलाएर उहाँलाई मैले यो सन्देश
तर यसलाई चिन्छ, यो त यो को थाहा छ, यो त आतङ्ककारी हो, हत्यारा हो, ल अब म फोटो जलाउँछु भनेर आतङ्ककारी प्रचण्ड मुर्दाबाद भन्दै गरेको कसले हो?
पूर्व
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डको तस्बिर त्यो रोस्ट्रमबाट मैले जलाएको थिएँ।
मेरै जिल्लामा गएर अझ प्रचण्डको फोटो जलाउने, त्यहाँ हाम्रो के केटाले खोज्दै थियो भाइ, त्यही भएर बचेर हिँड, अझ मलाई तँलाई पक्ला देख्ला।
र उहाँले जनयुद्धमा तपाईँलाई थाहा छ कि जिउँदै मान्छेहरू सडकमा गाडिन्थे, जमिनमा गाडिन्थे।
जसले तिमी रोहितीलाई पनि मान्छे बन भन्यो क्या, दास बन भनेन नि त। अधिकतिलाई फोटो जलाउने, अनि हामी हेरेर बस्छौँ, फोटो मात्रै जलाएको भाइ फेरि कुन दिन के अन्य नै होला।
मुक्तिनाथ अधिकारीलाई रुखमा झुन्डाएर मारेको तपाईँलाई थाहा छ। त्यो टिचरको के दोष थियो होला? जहाँ मुक्तिनाथ आचार्यलाई, जहाँ उहाँले दसैँको 25% 20% चाहिँ चन्दा नदिएको भरमा उहाँले रुखमा झुन्डाएर टिचर शिक्षक मार्ने काम उहाँले यो 10 वर्ष जनआन्दोलन।
के पाउनुभयो तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो जलाएर?
माओवादी क्रान्तिकारी हो, माओवादी बाघ हो।
हामीलाई ए घरिघरि कोही राजावादी, गाँजावादी, रैतीवादी, दासवादी, त्यसपछि गएर देश बेचेर खाने काङ्ग्रेसवादी, खाङ्ग्रेसवादी, झालेवादी, मालेवादीहरू हामीलाई धेरै ख्याङ ख्याङ।
तपाईँको नारायण प्रसाद पोखरेललाई बुटोलमा मारिएको तपाईँलाई थाहा छ। मन्दिर पनि भत्काउने र मन्दिरका पुजारीहरू मारेको तपाईँलाई थाहा छ।
म जनताले चाहे आउँछु, के भनेको थियो?
जनताले चाहे आउँछु, जनताले चाह्यो भने आउँछु भने
रैतीले चाहिरहेको छ, रैतीकोमा गयो भयो भने जनताले चाहँदैन क्या। चुनावमा भोट आएको छ तिम्रो पार्टीको जम्मा 7 लाख, अब तपाईँको अर्को 84मा 3 लाख आउँदैन राष्ट्रिय पार्टी।
खेतमा हलो जोत्दै गरेको किसान मारेको तपाईँलाई थाहा छ। राति सुत्दै गरेका ती नेपाली आमा बुबाहरूलाई उठाएर, जहाँ राति उठाएर विभिन्न ठाउँमा तर्सित गरेर हरेक ठाउँमा मान्छे मारेको तपाईँलाई थाहा छ।
हामीले लडाइँ ल्याइदिएको व्यवस्थामा राजावादी पनि हामीलाई ख्याङ ख्याङ टोकेको छ, अर्को गाँजावादी पनि टोकेको छ, रैतीवादी आएको छ, ए के के आएको छ, हाम्रो फोटो चलाएको छ। अनि हामी टुलु टुलु हेरेर बस्छौँ। हामी बाघ हो, माओवादी आगो हो, छोयो कि पोल्यो, छोयो।
राजालाई उहाँले के भन्नुभयो भने भाइमारा हत्यारा भनेर उहाँले चाहिँ दोषारोपण गर्नुभयो अनि मूर्ति चोर समेतको आरोप प्रत्यारोप उहाँले लगाउनु भयो।
राजावादी नै छैन भन्दैछु यार। खालि तपाईँको चाहिँ भोलि गएर राजा आउला र मेरो 6 अर्ब ऋण मिना होला भनेको होला दुर्गा दाई, तिम्रो अर्को 6 अर्ब सिद्धिनेवाला छ खर्च गर्दा गर्दा राजा कहिले
यो देशमा 70,000 मान्छे मरे, तर 5,000 को जम्मा जिम्मा म लिन्छु भनेर प्रचण्डले खुल्ला मञ्चबाट भनेको, लाखौँ लाख मान्छेका अगाडि भनेको तपाईँलाई थाहा छ कि 5,000 मान्छे मैले मारेको भनेर प्रमाणित आफैले गर्ने मान्छे हत्यारा हुन्छ कि या दोषारोपण गर्ने न्युमा चाहिँ दोष लगाएर चाहिँ मान्छेलाई, निर्दोष मान्छेलाई दोष लगा।
तिमीले चाहिँ के गरिस् भोलि के ख्यासस् भन्न तपाईँ। एउटा सिङ्गा भातमा छैन, के गर्यो के गर्यो? माओवादीले भनेको पटक पटक भनेको 10 वर्षको युद्ध लड्ने साहस गर्यो, तेरो बाउको दम थियो? सरले पनि बुझ्नुपर्छ, पत्रकार साथीले।
यो देशमा जति हिंसाका कारणले देशमा रगत बगाउनु पर्यो, जनताका छोराछोरीले रगत बगाउनु पर्यो र त्यो रगतमा प्रचण्डले होली खेलेर यो देशमा 3 पटक प्रधानमन्त्री हुनुभयो र बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो। 10 वर्षीय जनआन्दोलनको जनयुद्धको त्यो मुद्दालाई छोडेर त्यो 70,000 रगतको अपहेलना गर्दै बाबुराम भट्टराईले यो पार्टी नेत्र विक्रम चन्द अर्को पार्टीमा हुनुहुन्छ, थुप्रै यो पार्टीका नेताहरू अर्को पार्टीमा हुनुहुन्छ।
बालेन शाह माओवादी, हर्क साङमा माओवादी, सबै माओवादी हो त।
ल ल
पूर्व माओवादी तपाईँ इतिहास हेर्नुहोस् क्या, इतिहास हेर्नुहोस् न।
हो होइन, अहिले त मात्र उठ्नु भएको स्वतन्त्र जित्नु भएको स्वतन्त्र मेयरहरू हुनु
3 चोटि प्रधानमन्त्री हुँदै गर्दा आज म नेकपा एमालेका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, यो देशमा चारौँ पटक प्रधानमन्त्री हुनुभयो। उहाँ चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी दुईचोटि यो देशको राष्ट्रपति हुनुभयो। तर आफ्नै श्रीमानको जुन शङ्कास्पद घटना भयो, दुर्घटना भयो, मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन सकेन?
आइलाग्ने माथि जाइलाग्ने नै हो। मलाई हान्न आएपछि मैले लाहान भनेर थाप्नेवाला छैन, ठोक्ने नै हो।
जोसुको भए पनि
अनि मलाई सिद्धिहाल्छ त नत्र।
तर प्रचण्डले, म भन्न चाहन्छु, यो देशको 3 चोटि प्रधानमन्त्री हुँदा तपाईँले राजदरबारको हत्याकाण्डलाई पत्ता लगाउने प्रयासहरू किन गर्नुभयो? राजदरबारको हत्याकाण्ड किन पत्ता लगाउन सक्नु भएन? यो सबै नेपाली जनतालाई यो 16-17 वर्षसम्म त तपाईँलाई जिम्मा दिएको छ।
15 गते व्यापकै आन्दोलन गर्ने रे, 15 गते चाहिँ उहाँहरूको राजा ल्याउने किसिमको आन्दोलन गर्ने रे 15 गते। त्यहाँ पछाडि देशमा के होला ल हेर्नुहोस् त।
16 गते आएपछि 15 गतेसम्म मजाले राजाले दिएको गैँडा बेचेर मूर्ति चोरेर तपाईँको यो के अरे वीरेन्द्रको सम्पत्ति कब्जा गरेर दिएको मजाले खान्छ। पछि मजाले गाडीमा रैती र दासहरू गाडीमा चढेर जान्छ, गाउँमा जान्छ, हलो जोत्छ, खान्छ, खलास सिद्धि हो। के हुन्छ? 15 गतेबाट पछाडि 16 गते आउँछ, 17 गते आउँछ, 18 गते आउँछ, आइरहन्छ गइरहन्छ।
तपाईँले यस्तो हल्का रूपले लिनुहुन्छ, तपाईँले यस्तो
फेरि यो तपाईँको चैत्र सिद्धि मिति वैशाख आइहाल्छ। भाइ हो तिमीहरू यत्तिकै बुढो हुन्छ, त्यही भएर आफ्नो काम गरेर खाऊ, कोही विदेश जाने भए जाऊ, यहीँ केही बेरोजगार।
राजाको पक्षमा देखिएको त्यो जनसागरलाई जसरी त्यो वातावरणलाई खलबल गराउने प्रचण्डको सबै गणतन्त्रवादीहरूको चाहिँ एक खालको हामीले त्यो प्रयासहरू देखेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी आयो, चिच्यायो, करायो, बौलायो, टिपमा चिच्यायो, के के गर्यो, भयो चाहिँ के त खै 21 सिट ल्यायो, अर्कोचोटि उसले त्यही पनि घट्छ। वाह, विद्यार्थी पनि जाग्यो, जनता पनि उठेकै छ। हेर्नुहोस् त त्यहाँ काङ्ग्रेस एमालेहरू हामीलाई सिङ्गल लड्न त, सिङ्गल लडेर देखा त भन्छ, हामी सिङ्गल जान्छौँ, तिनीहरू तिन दल आइरहेको छ। तिन दल काङ्ग्रेस एमाले अझ ठुला दुई ठुला पार्टी भन्छ, ठुला पार्टी हुन्छ भुटानी शरणार्थी, भुटानी बन्धुहरू।
तयारी हुँदैछ, लाखौँ करोड 1 करोड जनता आउँछन् रे भन्ने कुराहरू आइरहेको छ।
म यहाँ सुन्नुहोस्, तिनवटा घर आइसक्यो, बनाइसकेको छ यहाँ काठमाडौँमा ज्ञानेन्द्र शाहीले, तपाईँलाई थाहा छैन? तपाईँले यस्तो कुरा सोध्नुहुन्न, खालि उल्टो पल्टा उल्टो पल्टा।
थाहा छैन, तपाईँले देख्नु भएको छ? तपाईँलाई थाहा छ? प्रमाण छ?
कोटेश्वरमा एउटा तपाईँको उमा ललितपुरमा, दुईवटा घर यहीँ छ प्रमाणित, गाडी पनि चढ्छ क्या उसले। पहिला उसले के भन्थ्यो, चप्पल पड्काएर आउनेहरूको घर कहाँ, अस्तिको रैती हो क्या त्यो, मरेको राजा ल्याउँछु भने रैतीलाई नि हामी के गर्छौँ त?